पुलिस होस्, मेरो बाउ होस्, राजा होस्, मलाई रिस उठेर अथवा मलाई नचाहिने आरोप भएर म कपाल समाउन पनि तयार छु र त्यसको रगत पिउन पनि तयार छु।
दर्शकवृन्द, म जीवन पाण्डे। यति बेला म काठमाडौँ महानगरपालिकाको अफिस अगाडि फुटपाथमा व्यापार गरिरहनुभएका व्यापारीहरूले
59, 61, 62मा नि लडेर आएको हो, 64मा नि लडेको हो, पाखुरा पनि बजारकै हो, ठोकेको पनि हो, अझै पनि ठोक्छौँ।
यो फुटपाथमा व्यापार गरिरहनुभएका व्यापारीहरूले करको दायरामा हुनुहुन्छ कि हुनुहुन्न, कानुनले चाहिँ के गर्नुपर्ने हो, कर तिर्नु भएको छ यसरी व्यापार गरेको?
हामीले राज्यलाई बारम्बार भनेका छौँ, हामीले हाम्रो माग राखेका छौँ, हामीलाई पञ्जीकरण गरियोस्, हामीलाई व्यवस्थित गरियोस्, हामी कर तिर्न पनि तयार छौँ भनेका छौँ।
व्यवस्थित महानगरले सटरमा बस्नुपर्छ, तपाईँहरू बाटोमा बस्न हुन्न भनेर भनेको छ नि त, त्यही होला नि सरकारले गर्ने व्यवस्थित। हिजोका दिन कसैले हटाउन प्रयास गरिरहेको र नसकेको हो कि अथवा अहिलेको सरकारले बल जस्ती हटाइरहेको छ? अब मैले मेरो परिवारका एकजनालाई ल तपाईँहरू गएर पनि सडक पेटीमा गएर व्यापार गर्नुहोस्, आजदेखि मेरो घर धान्न धोबो भनेर मेरो परिवारका मान्छेलाई पठाएँ भने तिनीहरू आएर व्यापार गर्न पाउँछन् यहाँ?
तयार होइन। अब तपाईँको परिवारको मान्छेलाई पठाउँछु भन्नु भने चाहिँ अब तपाईँको स्तर के हो, हो कि भन्नु न। तपाईँको अब चाहिँ रोजीरोटी
ल मलाई मालम मलाई रोजीरोटी पुगेन, मैले रोजीरोटी नपुगेर मैले मेरो परिवारका कुनै सदस्यलाई अथवा मेरो आफन्ती कुनै सदस्यलाई मैले सडकमा जानुहोस् व्यापार गर्नुहोस् भनेर पठाएँ, उहाँले पाउनुहुन्छ व्यापार गर्नु?
लुटेर खान भएन, चोरेर खान भएन, आफ्नो चाहिँ रोजीरोटी गर्नको निमित्त, आफू पालिनेको निमित्त तपाईँको साथीहरू पनि तपाईँको आफ्नो कोही हुनुहुन्छ भने उहाँ बाध्यता हो त्यो तपाईँ जानुपर्छ भन्ने कुरा होइन, बाध्यता हो त्यो चाहिँ।
जनसङ्ख्या धेरै छ होइन, जनसङ्ख्या धेरै छ, ठाउँ चाहिँ कम छ, व्यापार गर्न सबैलाई मन छ, पैसा कमाउन सबैलाई मन छ। यदि उहाँहरूले मेरो परिवारका सदस्य पनि आएर तपाईँहरूको छेउमा व्यापार गर्न थाल्नु भने त तपाईँहरू र मेरो परिवारका बिच त फेरि हानाहान हुन सक्ला, हटाउन प्रयास गर्नु होला तपाईँहरूले।
स्वरोजगारको मर्का सबैलाई थाहा छ। मिले अहिले हाम्रा साथीहरू पनि मिलेर बस्नु भएको छ, ठुलो ठाउँ साथीहरू सानो ठाउँमा बस्नु भएको छ, बढ्दै गएको छ।
जनसङ्ख्या धेरै भयो, ठाउँ सानो।
अब फेरि तपाईँको जनसङ्ख्या बढ्दै गएपछि ठाउँ पनि फराकिलो हुँदैछ, बाहिर बाहिर हुनुहुन्छ। पहिला चाहिँ तपाईँको सुन्धारा रत्न पार्क एरिया हुनुहुन्थ्यो भने अब अहिले बाहिर बाहिर तपाईँको कलङ्कीभन्दा बाहिर तपाईँको टोखा एरिया व्यवस्थित आफ्नो जहाँ जनघनत्व छ त्यहाँ गरिरहनु भएको छ।
निष्पक्ष रिपोर्टिङ गर्नको लागि यति बेला हामी काठमाडौँ महानगरपालिकाको अफिस अगाडि युवानमा उपस्थित भएका छौँ।
दुनियाँ 7 तला 8 तला घर चाहिँ सार्वजनिक जग्गामा नेताहरूको माफियाहरूले चाहिँ बनाएर बस्नु सक्नु हुने, तर व्यापारी व्यवसायी चाहिँ बजार बस्न नहुने।
2 घन्टाको लागि पनि होइन,
अनि 2 घन्टाको लागि पनि ल भन्नु त, हामीले त्यस्तो गल्ती गरेको छ? त्यस्तो ठुल्ठुला मल बनाएर भाडा खाएको त हामीले होइन नि त। हाम्रो भनेको सडकमा बस्ने हाम्रो बाध्यता हो, हाम्रो त्यो रहर होइन क्या। हामीले गरिरहेको छ 20औँ वर्ष भएपछि त सरकारी जागिर खानेको त पेन्सन पाएको छ भने जस्तो हामी झन् हामीलाई थाहै हुनुपर्ने हो, झन् अस्थायी गरेर हामी लखटी हो ल भन्नु त।
हामी यहाँका व्यापारीहरूसँग र यो आन्दोलनलाई नेतृत्व गर्ने नेतृत्वकारी भूमिकामा रहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। प्रस्तुत छ यो विशेष भिडियो।
खाडी मुलुकमा जाने, खाडी मुलुकमा कमाएर खाने नेपालमा छैन, अब जानुस् भनेको छ मलाई।
तपाईँलाई खाली मुलुक जानु
खाडी मुलुकमा कमाउन जाने भनेको छ। हामी दुईजना एकै ठाउँमा थियौँ, सबैलाई भने त्यही भने हो, महिलालाई खाडी मुलुकमा, महिला जति खाडी मुलुकमा जाने पैसा कमाउन भनेको छ।
अनि यो उमेरमा खाडी मुलुकमा जान भिजा कसले दिन्छ अरे? अलिकति पावरफुल छौँ हामीले, चाहिँ सरकार चलाउनुपर्छ, न कि सरकारले हामीलाई। हामीले भनेअनुसार कानुन जानुपर्छ भन्ने जस्तो भएन र यहाँ त सडकमै बस्छौँ हामी, सरकारले सडकबाट हटाउन खोज्दैछ, तपाईँहरू सडकमै बस्न खोज्दै हुनुहुन्छ।
होइन, हाम्रो मेन माग भनेको तपाईँको त्यो त्यस्तो होइन। हामी श्रमिक वर्ग हौँ, हामीले जति सानो चाहिँ लगानी गरेर चाहिँ रोजीरोटीको चाहिँ व्यवस्थापन गरेका छौँ, त्यसको निमित्त कहीँ कतै हामीलाई बनाओस्, हामीलाई कहीँ चाहिँ खाली ठाउँमा चाहिँ यहाँ जस्तै भिरभिटी मण्डपमा लगेर एकपल्ट चाहिँ खुल्ला मञ्चको साथीहरू लगेर व्यवस्थित गर्यो
आज तपाईँहरू सडकमा आएर हामी चाहिँ व्यापार गर्न पाउनुपर्छ भनेर माग गरिरहँदा भोलि सटरमा व्यापार गर्नेले हामी चाहिँ सटरमा व्यापार गर्ने भाडा तिरेर सडक पेटीमा गर्दै त हामीलाई व्यापार घाटा लाग्यो, सडक पेटी हट्नुपर्छ भनेर फेरि उहाँहरू आन्दोलनमा उत्रिनु भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
होइन। हामीले
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नवराज पण्डित,
तपाईँ चाहिँ यो संस्थाको कुनै पदमा आसीन हुनुहुन्छ?
म नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ केन्द्रीय कमिटीको सदस्य छु।
हजुर, तपाईँ केन्द्रीय कमिटीको सदस्य। तपाईँको पछाडि यति बेला हामीले पनि व्यापार गर्न पाउनुपर्छ, स्वरोजगार हुन पाउनुपर्छ भनेर आन्दोलन चलिरहेको छ। तपाईँहरू बालेन शाहजीको कामप्रति असमर्थन जनाउनु भएको हो?
होइन, हामीले राम्रो कामको निमित्त असमर्थ जनाएको होइन।
हजुर।
हामी स्वरोजगार व्यापारीहरू भनेको तपाईँको एकदम निम्न मजदुर वर्ग साथीहरू, उहाँहरू के छ भने कहीँ रोजीरोटीको व्यवस्था छैन होइन। अब आफ्नो बालबच्चा पढाउनको निमित्त सानो थोरै लगानीमा चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ।
उहाँहरूलाई चाहिँ बिना विकल्प चाहिँ विस्थापित गर्न पाइँदैन, किनभने यो राज्यको दायित्व हो। यस्ता साना हाम्रा नेपाली मजदुरै भन्छौँ हामी, किन सानो व्यवसाय गरेर व्यवसाय गर्नुहुन्छ तर आफ्नो रोजीरोटीको सिर्जना आफै गर्नुहुन्छ उहाँले, होइन? कसैको सरकारको उसमा पनि लाग्नु भएको छैन।
हजुर।
त्यो हुनाले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ बिना विकल्प विस्थापन गर्न पाइँदैन। उहाँहरूलाई चाहिँ कहीँ न कहीँ व्यवस्थापन गरिकन मात्रै विस्थापन गर्न पाइन्छ। यो यस्तो सडक पेटीमा व्यापार गर्ने साथीहरू हामी कहाँ मात्रै होइन, विश्वको हरेक ठाउँमा छ। हरेक ठाउँमा कतिपय ठाउँमा चाहिँ यस्ता साथीहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरिएको छ। तर हामी नेपाली नागरिकलाई हामीलाई चाहिँ सरकारले हाम्रो चाहिँ अहिलेको चाहिँ महानगरपालिका लगायतले चाहिँ हामीलाई चाहिँ नेपाली जस्तो व्यवहार पनि गर्दैन। हाम्रा सामानहरू
तर मैले धेरै देशको गफ गर्न त भएन। म एउटा देश गएको छु दुबई। दुबईमा चाहिँ मैले सडक पेटीमा व्यापार गरेको कतै देखेन,
होइन, मैले भनिसकेँ त, मैले
मैले चाहिँ देखेन।
तपाईँलाई भने सबै कहीँ कतै नहोला त धेरै ठाउँमा छ। हामी पनि यो संस्था स्ट्रिटनेट इन्टरनेसनलको हामी पनि हाम्रो यहाँबाट पनि हामी सदस्य छौँ। हामी अन्तर्राष्ट्रिय छाता सङ्गठनमा पनि हामी आबद्ध छौँ। हाम्रो त्यहाँको चाहिँ सदस्य हाम्रो केन्द्रीय कमिटीका अध्यक्ष माया गुरुङ हुनुहुन्छ, होइन? त्यो हुनाले हरेक ठाउँमा छ, कहीँ एकाध ठाउँमा नहोला तर हरेक ठाउँमा छ यो।
मैले तपाईँलाई प्रश्न गर्नुको पछाडि चाहिँ यो धेरैको माझमा तपाईँलाई प्रश्न गर्नुको पछाडि तपाईँ चाहिँ यहाँको अलिकति नेतृत्व वर्गमा हुनुहुँदो रहेछ, अनि त्यस पछाडि सबैजनाको प्रतिनिधित्व गरेर तपाईँ बोलिदिनुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेको हो। अब तपाईँहरू चाहिँ व्यवस्थित रूपले बसिरहनु भएको छ व्यापार गर्नको लागि,
होइन, अहिले चाहिँ हाम्रा साथीहरू चाहिँ तपाईँको चाहिँ एकदम बेलुका निश्चित समयमा, अहिले त भन्ने हो भने 7 बजे 7:30 बजेपछि व्यापार गर्नुहुन्छ बेलुकाको समयमा। हाम्रा साथीहरू 2 घन्टा 3 घन्टा व्यापार गर्नु, त्यो पनि अहिले त तपाईँको 8 बजेसम्म नगरपालिका बसेर हामीलाई त्यही व्यापार गर्नु पनि दिएको छैन। 2 घन्टा
कसलाई डिस्टर्ब हुने? नबाटी डिस्टर्ब हुँदैन।
2 घन्टा व्यापार गरेर आफ्नो बालबच्चा पाल्नु भएको छ। उहाँहरू कुनै कमाउने उद्देश्य उहाँहरूको छैन, आफ्नो रोजीरोटी आफ्नो पेट पाल्ने मात्रै उद्देश्य छ।
तर पहिलाभन्दा चाहिँ अहिले साँझमा अलिक पछाडि ढिलो चाहिँ व्यापार सुरु गर्नुभएको छ, त्यो चाहिँ हामीले पनि देखिरहेको छौँ।
पहिला चाहिँ अफिस टाइम 6 बजेपछि हुन्थ्यो भने अहिले चाहिँ महानगरले चाहिँ अब विभिन्न बहानामा 7:30 8 बजे पनि 8 बजेसम्म ड्युटी राखेर जब ड्युटी छोडेर जानुहुन्छ तब बल्ल आफ्नो साथीहरूले पोका
तपाईँहरूले अफिस टाइममा व्यापार गरिदिँदा त अफिस सकेर आएका र अन्य फुटपाथमा हिँड्नेलाई त असहज हुन्न होला र?
होइन, हामीले अफिस टाइममा व्यापार गरेका छैनौँ। एकाध कोही गर्न भए होला त्यो छुट्टै कुरा हो। हाम्रो सङ्गठनका साथीहरूले जहाँ जहाँ हाम्रो सङ्गठित हुनुहुन्छ उहाँहरूलाई हामी अफिस टाइम पछि नगरपालिकाले दिएको टाइममै मात्रै व्यापार गर्न हामीले आह्वान गरेका छौँ। उहाँहरूले भनिहाल्नु अहिले 7:30 8 बजेपछि लगभग 9 बजे 1-1.5 घन्टा मान्छेको चहल पहल हुन्जेल व्यापार गर्नुहुन्छ, त्यसपछि जानुहुन्छ, होइन?
तपाईँहरूको छाता सङ्गठनमा तपाईँहरू व्यापारी वर्गमा कस्ता कस्ता व्यक्तिले चाहिँ तपाईँहरूसँग समावेश भएर व्यापार गर्न पाउने हो कि जो पनि आएर तपाईँहरू समावेश हुने ठाउँ लिने व्यापार गर्न पाउँछ?
हाम्रो यसमा चाहिँ सडक पेटी अब घुमेर नि व्यापार गर्नुहुन्छ, टहरा पनि हुनुहुन्छ, होइन? सडक अक्सर गरेर सडक पेटीमा व्यापार गर्ने साथीहरू हुनुहुन्छ हाम्रो।
अनि तपाईँहरूले कर तिर्नु भएको छ यसरी व्यापार गरेको?
हामीले राज्यलाई बारम्बार भनेका छौँ, हामीले हाम्रो माग राखेका छौँ, हामीलाई पञ्जीकरण गरियोस्, हामीलाई व्यवस्थित गरियोस्, हामी कर तिर्न पनि तयार छौँ भनेका छौँ।
व्यवस्थित त महानगरले सटरमा बस्नुपर्छ, तपाईँहरू बाटोमा बस्न हुन्न भनेर भनेको छ नि त, त्यही होला नि सरकारले गर्ने व्यवस्थित।
मैले अघि नै भनिसकेँ, हाम्रो एकदम न्यून 10,000 आज व्यापार गरेर भोलि बिहान गएर चाहिँ सामान लिएर आएर व्यापार गर्ने धेरै चाहिँ हाम्रो चाहिँ श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूसँग ठुलो चाहिँ लगानी छैन। लगानी हो भने त तपाईँको यसरी सडकमा बस्नुपर्ने बाध्यता हुने थिएन। त्यही हुनाले चाहिँ हाम्रो थोरै भए कारणले गर्दाखेरिमा सटरमा जान सक्ने स्थिति छैन। अहिले काठमाडौँमा तपाईँको हेर्ने हो भने 15-20 हजार 30 हजार घटिका सटर छैनन्। त्यो हुनाले 10,000 15,000 लगानी गरेर बस्ने साथीहरूले सटरमा गएर बस्न सक्ने स्थिति छैन। त्यो हुनाले चाहिँ आफ्नो रोजी
काठमाडौँमा हामीले सुनेको सटर चाहिँ व्यापार गर्नभन्दा पहिला नै लाखौँ हालेर किन्नुपर्छ भन्नुहुन्छ, साँचो हो?
त्यो हामीले सुनेका छौँ। त्यो हुनाले हाम्रा साथीहरू त्यसरी चाहिँ लिन सक्नुहुन्न। अलिक चल्ने ठाउँमा चाहिँ लाखौँ पैसा चाहिँ सलामी भन्छन्, के के भन्छन्, त्यो गरेर तिर्न पर्ने हुन्छ कि
अनि तपाईँहरूले ती सटर चाहिँ पहिला किन्ने दलालीहरू जसले ती सटरहरू घरबेटीसँग भाडामा लिएर बेचिरहेका छन्, ती दलालीहरूका विरुद्ध आन्दोलन गरेर हामीहरूले सटरमा सहुलियत मूल्यमा व्यापार गर्न पाउनुपर्छ, न कि सडकमा गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्नुपर्ने होइन र?
होइन। अब मैले अघि नै भनिसकेँ, अब सटरमा व्यापार गर्नु भनेपछि दसौँ लाखको हाम्रो काठमाडौँमा एकदम महँगो छ, दसौँ लाखको लगानी गर्नुपर्छ। दसौँ लाख लगानी गर्ने चाहिँ हाम्रो अहिलेका श्रमिक साथीहरूसँग छैन।
त्यसका विरुद्ध ठुला वर्गका विरुद्ध तपाईँहरूको लडाइँ हुनुपर्ने होइन र?
हुनुपर्ने चाहिँ हो, अब गर्नुपर्ने हो। सरकारले पनि चाहिँ निगरानी गर्नुपर्ने हो। यत्र चाहिँ सटरहरूमा चाहिँ तपाईँको चाहिँ भित्रभित्र रूपमा चाहिँ किनबेच गरेर चाहिँ धेरै लगानी चाहिँ किनबेच गरेको छ। त्यो गर्नु चाहिँ सरकारले नै एउटा चाहिँ निगरानी त गर्नुपर्ने हो नि त।
हाम्रो टिमहरू धेरै छ, हामी चाहिँ अलिकति पावरफुल छौँ, हामीले चाहिँ सरकार चलाउनुपर्छ, न कि सरकारले हामीलाई। हामीले भनेअनुसार कानुन जानुपर्छ भन्ने जस्तो भएन र यहाँ त सडकमै बस्छौँ हामी। सरकारले सडकबाट हटाउन खोज्दैछ, तपाईँहरू सडकमै बस्न खोज्दै हुनुहुन्छ।
होइन, हाम्रो मेन माग भनेको तपाईँको त्यो त्यस्तो होइन। हामी श्रमिक वर्ग हौँ, हामीले जति सानो चाहिँ लगानी गरेर चाहिँ रोजीरोटीको चाहिँ व्यवस्थापन गरेका हौँ, त्यसको निमित्त कहीँ कतै हामीलाई बनाओस्, हामीलाई कहीँ चाहिँ खाली ठाउँमा चाहिँ यहाँ जस्तै भिरकुटी मण्डपमा लगेर एकपल्ट चाहिँ खुल्ला मञ्चको साथीहरू लगेर व्यवस्थित गर्यो होइन, गर्यो, त्यस्तो चाहिँ हामीलाई गरियोस्।
त्यो चाहिँ गर्नुपर्ने।
हामीलाई तपाईँको सडकमै बस्न पाउनुपर्छ, सडकमै व्यापार गर्नु पाउनुपर्छ हाम्रो माग होइन। हामीलाई व्यवस्थित गरियोस्, निश्चित ठाउँमा चाहिँ व्यापार गर्ने चाहिँ हामीलाई चाहिँ बनाइदियोस् सरकारले, राज्यले यो चाहिँ हामीलाई हेरोस् भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
अब सरकारले त्यो बनाउन्न, तपाईँहरू के गर्नुहुन्छ?
त्यो बनाएन भने त हामी हाम्रो चाहिँ उसको लागि हामी रोजीरोटीको निमित्त हामी अब के गर्नुपर्छ, हामी चाहिँ त्यो तयारी गर्छौँ, हामी आन्दोलनै गर्नु पऱ्यो भने गर्छौँ होइन। केही न केही त हामी हाम्रो बाँच्नको निमित्त हामी केही त गर्नु पऱ्यो नि त।
योभन्दा पहिला अलिकति तपाईँहरूलाई सहज थियो, जब बालेन शाहजी मेयर पदमा आउनुभयो, निर्वाचित हुनुभयो, त्यस पछाडि अलिकति गाह्रो भएको हो।
होइन, बालेन शाहले चाहिँ अब हामीलाई चाहिँ व्यवस्थित गरिदिनुहुन्छ भन्ने हामीलाई आशा थियो। अहिलेको चाहिँ नयाँ पिँढी हुनाले सबैले आशा पनि गरेका थिए, तर उहाँले अहिले गर्नुभएको काम तपाईँको चाहिँ कतिपय मिचिएका ठाउँहरू तपाईँको चाहिँ अव्यवस्थित उसलाई चाहिँ व्यवस्थित गर्न लाग्नु भएको छ, नक्सा पास नभएकोलाई बनाउन लाग्नु भएको छ, त्यो उहाँको सराहनीय काम छ होइन। त्यो सराहनीय काम छ भन्दैमा फेरि श्रमिकहरूलाई चाहिँ लखेट्ने काम पनि गर्नु भएन, उहाँले कहीँ व्यवस्थित गर्ने चाहिँ योजना चाहिँ बनाउनुहुन्छ भने हामीले
आज तपाईँहरू अब सडक पेटीमा व्यापार गर्ने अथवा त्यसरी व्यापार गर्ने भन्दा तपाईँहरूलाई नराम्रो लाग्ला, तपाईँहरूले गाली पनि गर्नुहुन्छ। तपाईँहरू स्वरोजगार टोली, आज तपाईँहरू सडकमा आएर हामी चाहिँ व्यापार गर्न पाउनुपर्छ भनेर माग गरिरहँदा भोलि सटरमा व्यापार गर्नेले हामी चाहिँ सटरमा व्यापार गर्ने भाडा तिरेर सडक पेटीमा गर्दै त हामीलाई व्यापार घाटा लाग्यो, सडक पेटी हट्नुपर्छ भनेर फेरि उहाँहरू आन्दोलनमा उत्रिनुभयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामीले त्यो उहाँहरूको आन्दोलन आफ्नो तरिकाले हुन्छ। मैले अहिले सुरुदेखि भनिसकेको छु, हाम्रा चाहिँ जति पनि श्रमिक साथीहरू छन् उहाँहरू एकदम निम्न वर्गका हुनुहुन्छ होइन। उहाँहरूले उसलाई चाहिँ बिना व्यवस्था बिना विकल्प चाहिँ विस्थापन गर्न पाइँदैन। उहाँले व्यवस्थापन गरेको ठाउँमा हामी बस्न तयार छौँ, तर व्यवस्थापन गर्नु पर्यो भन्ने मात्रै हाम्रो माग हो।
हिजोको दिनमा कुनै कानुन अथवा कुनै सरकारले तपाईँहरू चाहिँ व्यापार गर्न पाउनुहुन्छ सडक पेटीमा भनेको थिएन होला, तपाईँहरू स्वतःस्फूर्त रूपमा आएर व्यापार गर्नुभयो। अब सरकारले हटाउँदैछ, त्यो त स्वतःस्फूर्त रूपमा हट्नु पनि पर्ने हो।
होइन, हामी हिजो वामदेव गौतम चाहिँ गृहमन्त्री हुँदा पनि यो समस्या आएको थियो। हामीले चाहिँ सडकैमा चाहिँ धेरै आन्दोलन गऱ्यौँ, हामी सडकमा पनि बस्यौँ, हाम्रो साथीहरू घाइते पनि हुनुभयो होइन। त्यो बेला पनि एउटा कार्यदल बनाएर चाहिँ अब व्यवस्थित गर्ने भनेर चाहिँ सरकार पक्ष, हामी स्वरोजगार पक्ष होइन मिलेर चाहिँ एउटा कार्यदल बनाइएको थियो। यादव कोइरालाको गृहमन्त्रीको चाहिँ त्यतिखेर यादव कोइराला हुनुहुन्थ्यो सरकारको तर्फबाट, उहाँसँग एउटा कार्यदल बनाएर चाहिँ वार्ता पनि गरियो, बसियो पनि होइन। उहाँले व्यवस्थापन गर्ने भनेर हाम्रो आन्दोलनलाई मत्थर बनाउनु भयो, तर पछि व्यवस्थापन भएन। फेरि त्यत्तिकै अब त्यही तरिकाले व्यापार गर्दै जानुभयो। अब फेरि अहिले नयाँ चाहिँ समस्या आयो, फेरि हामी जुर्मुराएका छौँ, फेरि पनि हामी गर्न तयार छौँ
अब मैले मेरो परिवारका एकजनालाई ल तपाईँहरू गएर पनि सडक पेटीमा गएर व्यापार गर्नुहोस्, आजदेखि मेरो घर धान्न धोबो भनेर मेरो परिवारका मान्छेलाई पठाएँ भने तिनीहरू आएर व्यापार गर्न पाउँछन् यहाँ?
होइन। अब तपाईँको परिवारको मान्छेलाई पठाउँछु भन्नु भने चाहिँ अब तपाईँको स्तर के हो, हो कि भन्नु न। तपाईँको अब चाहिँ रोजीरोटीकै समस्या छ भने
ल मलाई मानौँ मलाई रोजीरोटी पुगेन, मैले रोजीरोटी नपुगेर मैले मेरो परिवारका कुनै सदस्यलाई अथवा मेरो आफन्ती कुनै सदस्यलाई मैले सडकमा जानुहोस् व्यापार गर्नुहोस् भनेर पठाएँ, उहाँले पाउनुहुन्छ व्यापार गर्न?
लुटेर खान भएन, चोरेर खान भएन, आफ्नो चाहिँ रोजीरोटी गर्नको निमित्त, आफू पालिनेको निमित्त तपाईँको साथीहरू पनि तपाईँको आफ्नो कोही हुनुहुन्छ भने बाध्यता हो त्यो तपाईँ जानुपर्छ भन्ने कुरा होइन, बाध्यता हो त्यो चाहिँ।
जनसङ्ख्या धेरै छ होइन, जनसङ्ख्या धेरै छ, ठाउँ चाहिँ कम छ, व्यापार गर्न सबैलाई मन छ, पैसा कमाउन सबैलाई मन छ। यदि उहाँहरूले मेरो परिवारका सदस्य पनि आएर तपाईँहरूको छेउमा व्यापार गर्न थाल्नु भने त तपाईँहरू र मेरो परिवारका बिच त फेरि हानाहान हुन सक्ला, हटाउन प्रयास गर्नु होला तपाईँहरूले।
स्वरोजगारको मर्का सबैलाई थाहा छ। अहिले हाम्रा साथीहरू पनि मिलेर बस्नु भएको छ, ठुलो ठाउँ साथीहरू सानो ठाउँमा बस्नु भएको छ, मिलेर गर्नु भएको छ, बढ्दै गएको छ।
जनसङ्ख्या धेरै भयो, ठाउँ सानो हो।
अब फेरि तपाईँको जनसङ्ख्या बढ्दै गएपछि ठाउँ पनि फराकिलो हुँदैछ, बाहिर बाहिर हुनुहुन्छ। पहिला चाहिँ तपाईँको सुन्धारा रत्न पार्क एरिया हुनुहुन्थ्यो भने अब अहिले बाहिर बाहिर तपाईँको कलङ्कीभन्दा बाहिर तपाईँको टोखा एरिया व्यवस्थित आफ्नो जहाँ जनघनत्व छ त्यहाँ गरिरहनु भएको छ, चलाउनु
अनि यहाँ त माइकिङ गरिरहनु भएको छ, हामीले जनआन्दोलन खेप्यौँ, हिजोका दिनमा गोली बारुद गर्दै हिँडेका हौँ, हामी फेरि पनि त्यो गर्न तयार हुन सक्छौँ यदि हामीलाई व्यवस्था गरिएन भने भन्ने खालको चेतावनी र ठाडो चाहिँ माइकिङ गरिरहनु भएको छ नि, के तपाईँहरू त्यो गर्न तयार हुनुहुन्छ?
त्यो भनेको त हामीलाई विस्थापित गरियो भने त हामी अब नखाइकन मर्न पर्छ भने त हामी जे गर्न तयार त हुनु पऱ्यो नि त, तयार त हुनु पऱ्यो नि त।
तयार हुन्छ होइन दाइ?
किनभने हाम्रो आफ्नो रोजीरोटीको लागि, हामीले आफ्नो चाहिँ उसको लागि त हामी तयार त हुनै पऱ्यो। हामी सडकमा गर्न तयार, हामी अन्तिम विकल्प त हाम्रो त्यो हो नि त।
2 घन्टामा
तपाईँहरूलाई त कसैले यो बाहिरी शक्तिले बालेन शाहलाई गिराउनको लागि अथवा बालेन शाहको शक्ति कमजोर छेड गर्नको लागि चाहिँ तपाईँहरूलाई प्रयोग गरिरहेछ, आन्दोलनमा गर्न पठाइरहेछ भन्छन् नि।
अहिले बालेन शाह आउनुभन्दा अगाडिदेखिको हाम्रो चाहिँ मैले भनिहालेँ, हाम्रो यो सङ्गठन 2059 साल पुस 25 गते स्थापना भएको सङ्गठन हो यो। त्यतिखेरदेखि हामी निरन्तर छौँ। जतिखेर हाम्रो चाहिँ स्वरोजगार श्रमिकहरूलाई चाहिँ धरपकड गरिएको छ, जतिखेर हामी, मैले अघि नै भनिसकेँ तपाईँको चाहिँ हामी एमाले निकट हौँ, हामी जिफनसित आबद्ध छौँ, तर हाम्रो गृहमन्त्री
सम्पूर्ण संस्था, सम्पूर्ण सडक पेटीमा तपाईँहरूले व्यापार गरेर स्वरोजगार टोलीहरू तपाईँहरूले एमालेमा आबद्ध हुनुहुन्छ।
छौँ है। हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ वामदेव गौतम, त्यतिखेर पनि हामी गृहमन्त्रीको विरुद्धमा नारा लगाएका थियौँ। हामी मजदुरहरूले आन्दोलन गरेका थियौँ, चक्काजाम गऱ्यौँ हामीले हरेक ठाउँमा। रत्न पार्कमा हाम्रो सयौँ साथीहरू घाइते हुनुभएको थियो। हामीले चाहिँ हाम्रो रोजीरोटीको लागि हाम्रै सरकार आउँदाखेरि पनि हामीले चाहिँ गरेका छौँ होइन।
अनि तपाईँहरू एमालेको टोली हो भने त फेरि काङ्ग्रेसको टोली आउला, फेरि एउटाले विरोध गर्ने एउटाले सपोर्ट गर्ने गर्ला नि त।
त्यसमा छैन, हामीलाई सहयोग धेरै चाहिँ ऊ गरेको छ। तर हाम्रो स्वरोजगार क्षेत्रमा व्यापारीहरू सबै हुनुहुन्छ, कुनै एमाले भन्ने हुनुहुन्न।
हजुर,
जो जो व्यापार गर्नुभएको उहाँ हुनुहुन्छ। हामी हाम्रो यो क्षेत्रमा व्यापारीमा नै हुनुहुन्छ, हाम्रो त्यस्तो हुनुहुन्न। हामीले कहीँ पनि तपाईँलाई चाहिँ एमाले मात्रै हुनुपर्छ भन्ने छैन। हामीले सबैजना चाहिँ पीडित साथीहरूलाई चाहिँ समेटेर गरेका छौँ, तर हामीलाई सपोर्ट गरेका छौँ।
यति बेला त नेताका घरमा ताला लगाइएछ, जसले चाहिँ अवैध रूपमा सार्वजनिक जग्गा मिच्नु भएको छ। नेताहरूका घर ढलिरहेका छन्, ठुल्ठुला धनाढ्य भन्ने अन्य चाहिँ उपल्लो वर्गका व्यक्तिहरूको बालेन शाहजीको टोली, महानगरको टोलीले उहाँहरूलाई छोडेको छैन। अनि तपाईँहरूले गर्न पाउनुहुन्न भन्दै गर्दा र तपाईँहरूले आन्दोलन गर्दा तपाईँहरूलाई चाहिँ छुट होला त?
त्यस्तो हो नि त। त्यो बालेन शाहले गरे भने चाहिँ तपाईँको चाहिँ ठुला संरचना भएका चाहिँ तपाईँको चाहिँ
उनीहरूले जस्तो गल्ती हामीले गरेका छौँ उनीहरूले त गल्ती गरेको छैन, छुट भएन। हामीले के गल्ती गरेको छौँ? हामीले त्यस्तो गल्ती गरेको छ छुट हुनलाई?
नक्सा पास नगरेका होइन, अवैध रूपमा बनाएका यस्तालाई मात्रै बालेन शाहले चाहिँ त्यो भत्काएर जानुभएको छ।
हामी त
बुझ्नु भएन। उहाँको काम चाहिँ सराहनीय छ, हामीले भनेकै छौँ बाटो गर्ने उसमा होइन, कुरो त्यो हो।
उनीहरूले गल्ती गरे चाहिँ ढल्छ नि।
हजुर, भने पछाडि तपाईँ अब बालेन शाहजीलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँहरूको सम्पूर्णको नेतृत्वले?
अब बालेन शाहजीलाई अब हामीले हाम्रो सम्पूर्ण नेतृत्वले के सुझाव दिन चाहन्छौँ भनेदेखि हामीलाई बिना विकल्प विस्थापित गर्न पाइँदैन। हामीलाई कहीँ व्यवस्थापन गर्नुहोस्, हामी बस्न तयार छौँ। राज्यलाई हामी कर तिर्न तयार छौँ होइन, हामीलाई पञ्जीकृत गरियोस्, हामी कर तिर्न तयार छौँ, तर हामीलाई व्यवस्थापन गर्नुपर्छ। बिना विकल्प हामीलाई हटाउन पाइँदैन भन्ने
तपाईँहरूले व्यवस्थापनको कुरा गरिरहनु भएको छ, फेरि तपाईँहरूले मान्छे नै नहिँड्ने ठाउँमा लगेर सिफ्ट गरिदिन्छु भनेर व्यवस्थापन गरे त फेरि तपाईँहरूले मान्नुहुन्न होला।
त्यो त तपाईँको
मान्छे हिँड्ने ठाउँमा फेरि मान्छे हिँड्न पर्ला, फेरि तपाईँहरूले डिस्टर्ब होला।
त्यो त हामीलाई कसरी हुन्छ चाहिँ अब त्यो व्यवस्थापन गर्नु पऱ्यो, टाइम मिलाउनु पऱ्यो। हामीले दिनभरि व्यापार गर्नु पर्छ भनेर चाहिँ अहिले पनि हामी मागेको छैन। हामीले 2 घन्टा 3 घन्टा व्यापार गरेका छौँ अहिलेसम्म हामीले। त्यसको निमित्त हामीलाई व्यवस्थापन गरेर चाहिँ सीमित टाइममा व्यापार गर्न दिनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ कुरा हो।
तपाईँहरूले ठ्याक्कै यति समयको लागि, यति समयदेखि यति समयसम्म व्यापार गर्न पाए चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ कति समय छ ल भन्नुहोस् त?
कमसेकम पनि हामीलाई अहिले चाहिँ तपाईँको अफिस टाइम हुन्छ नि 4-5 बजेपछि चाहिँ कन्टिन्यू दियो भने बेलुकाको टाइममा राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो हो क्या। अब अहिले
भने पछाडि अफिस टाइमदेखि बेलुकासम्म तपाईँहरूले व्यापार गर्न पाउनु पर्छ।
5 बजे कमसेकम 5 बजे अफिस टाइम हुन्छ, त्योभन्दा पछाडि चाहिँ हामीलाई चाहिँ व्यापार गर्न दियो राम्रो हुन्थ्यो 5 बजेदेखि।
पछाडि 2 घन्टाको समय त नभइगयो नि। 5 बजी 8 बजी।
अहिले त तपाईँ 8 बजे 7:30 बजे बस्छौँ हामी, त्यो पनि अब के व्यापार हुन्छ र होइन, त्यो हो समस्या त्यहाँ छ।
त्यही पनि 8 बजी अहिले 8:30मा।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दिदीले चाहिँ आफ्नो कुरा राख्न खोजिरहनु भएको थियो, भन्नुहोस् त के भन्न खोजिरहनुहुन्छ?
भनेर नराम्रो कुरो नसोध्नु जीवन भाइ, जीवन पाण्डे होइन, अहिले राम्रो संसार गर्ने गर्नु, गर्नु।
हजुर हजुर हो, होइन ठिक छ। तपाईँहरूको मागको सम्बोधन होस् भनेर नै हामी यहाँ उपस्थित भएका हौँ हामी, होइन? तपाईँहरूको चाहिँ माग के हो भन्नु त?
हामी दिदीबहिनी, महिला दिदीबहिनीको पक्षमा, हाम्रो नेपाल स्वरोजगार व्यापार सङ्घ व्यवसाय सङ्घको पक्षमा हाम्रो यो आवाज बुलन्द गराइदिनुहोस्। हामी न्यायमा परेको छौँ। हामी यो नेताको घर ढल्यो, यो मन्त्रीले यस्तो गर्यो, यो बालेनले यस्तो गर्यो भन्ने विरोध गर्न हामी आएको होइन। हाम्रो अधिकार माग्नको लागि हामी नेपाल व्यापार व्यवसायी सङ्घ स्वरोजगार जीवनबाट होइन हामी आबद्ध भएर हामी 2 घन्टाको लागि हाम्रो समय दियोस्। हाम्रो यस्ता स्थानमा जहाँ हामीले रोजगारी गरिरहेको छौँ, व्यापार गरिरहेको छौँ, त्यहाँ गर्न पाउनुपर्छ भने नभए हामीलाई विकल्प सोचिदियोस्, नभए हामीलाई रोजगार दियोस्।
महानगरले यदि दिएन भने के होला?
दिएन भने त सम्भव उसले रोजगार दिनु पर्यो, ठुल्ठुलो कल कारखाना खोल्नु पर्यो, विकास गर्नु पर्यो नेपालमा। यो व्यापार भनेको, सडक व्यापार भनेको विश्वमा युरोप कन्ट्रीमा चलेको व्यापार हो, हाम्रो नेपालमा मात्रै हो र?
देश छ, दुखी जनताहरूले गरेर खाने देश हो। हामीले भ्रष्टाचार गरेर खान्छु भनेको होइन नि त, दुःख गरेर खान्छु भनेको। हाम्रो रहर छैन त्यो सडकमा बस्नु, हाम्रो बाध्यता हो।
हेर्नु न, हाम्रो देश चाहिँ अलिकति अल्पविकसित देश, विकसित हुँदै गरेको देश र अलिकति गरिबीहरू धेरै भएको देश। तपाईँहरूले व्यापार गरिरहनु भएको छ, तपाईँहरू जस्ता धेरै अन्य चाहिँ हामीलाई नि खान पुगेन भन्ने व्यापारी, व्यापार गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ ठाउँ पुग्दैन होला नि त, ठाउँ सानो छ, जनसङ्ख्या बढी छ।
सबै पुग्छ, जहाँ जहाँ बस्यो त्यही त्यही 2 घन्टाको लागि आफ्नो समय सेटल गरिदिनुहोस् होइन। हामी बिहानदेखि बस्छु भनेको होइन, 10 बजीदेखि बेलुका 5 बजीसम्म बस्छु भनेको हो हामीले होइन। 5-6 बजेदेखि सिर्फ 2 घन्टा चाहिएको हामीलाई। योभन्दा अगाडि 20 वर्ष म पनि बसेको, मैले पनि योभन्दा अगाडि चाहिँ डिस्टर्ब नहुने, त्यही बाटोमा बस्दाखेरि त्यो सडकमा बस्दा आज आएर के डिस्टर्ब हुने? हामीले के कसैको सम्पत्ति हराएर कसैको भ्रष्टाचार गरेर खान खोजेको होइन। हाम्रो सडकमा हामीलाई आत्मनिर्भर, हाम्रो पाकेट खर्च, हाम्रो बच्चा बच्चीलाई हाम्रो खर्च पुगेको बुढोसँग माग्नु परेको छैन, के गर्नु परेको छैन। हामीले जागिर खाउँ भने अब ठाउँमा पोस्टमा हाम्रो मान्छे छैन, पढे लेखा छैन, त्यसको हामी आत्मनिर्भर भएर आजसम्म जे गरिरहेको छौँ त्यो गर्न पाऊँ, सकिन्जेल गर्न पाऊँ, नसकिस् त के गर भने सक्दैनौँ नि हामी।
बालेन शाहजीलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? सम्पूर्ण महिलाको नेतृत्व गर्दै तपाईँहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ महानगर?
अब उहाँ बालेन्द्र शाह भने स्वतन्त्र हुनुहुन्छ उहाँलाई होइन, उहाँले अरूले यसो गर उसो गर भने पार्टीको दबाबमा उहाँ चल्नुहुन्न। उहाँले के बुझ्नुभयो भने हामी दुखी जनताको लागि दिदीबहिनी, विशेष गरी दिदी महिला दिदीबहिनीलाई उहाँले रोजगार दिनुहुन्छ कि कतै पसल राखेर व्यवस्था गरी खानु भन्नुहुन्छ कि, त्यो महिला दिदीबहिनीलाई चाहिँ विशेष हेर्नै पर्छ उहाँले। किन उहाँ त दुखीको सेवा गर्छु, उहाँ जनताहरूको सेवा गर्छु भनेर आउनुभएको हो नि त, भ्रष्टाचार गर्छु भनेर आउनुभएको होइन नि त। उहाँले त ठुल्ठुलो मुद्दा लिनुभएको छ नि त। म दुखीको गर्छु, म दुखीलेको माग पुरा गर्छु, सबैलाई म विकास गर्छु, राम्रो गर्छु भने हो। अहिले गरिरहेको ठाउँमा भाता भुतुङ्ग पारेर खाएको, आज कमाएर भरे खानेकोलाई त गाँस उर्जेर नि त। ल भन्नु त सबैको त्यहाँनिर बाहिर बस्नेको त बुढाहरू जागिरी हुँदैन नि त। त्यसकारण उहाँले त एउटा नै विकल्प सोधिदिनुपर्छ। कुनै ठाउँमा डिस्टर्ब होला रे होइन भन्नु सकिँदैन, नहुने ठाउँमा लगेर सेटल गर्नु पऱ्यो नि त। हाम्रो यत्रो सार्वजनिक जग्गा छ, त्यहाँ गएर राख्न सकिँदैन, बजार बसाउन सकिँदैन, खोज्नु पऱ्यो नि त। दुनियाँ 7 तला 8 तला घर चाहिँ सार्वजनिक जग्गामा नेताहरूको माफियाहरूले चाहिँ बनाएर बस्नु सक्नु हुने, तर व्यापारी व्यवसाय चाहिँ बजार बसाल्न नहुने।
2 घन्टाको लागि पनि होइन,
अनि 2 घन्टाको लागि पनि ल भन्नु त हामीले त्यस्तो गल्ती गरेको छ, त्यस्तो ठुल्ठुला महल बनाएर भाडा खाएको त हामीले होइन नि त। हाम्रो भनेको सडकमा बस्ने हाम्रो बाध्यता हो, हाम्रो त्यो रहर होइन क्या। हामीले गरिरहेको छ 20 वर्ष भएपछि त सरकारी जागिर खानेको त पेन्सन पाक्छ भने जस्तो हामी झन् हामीलाई थाहै हुनुपर्ने हो, झन् अस्थायी गरेर हामी लखटी हो ल भन्नु त। 20 वर्षपछि त जे काम पनि थाहै हुन्छ भने हामीले त अहिले अस्थायी गरेर हामी बसेको ठाउँमा त्यहाँ पार्किङ राखिरहेको छ, त्यो उठाएर हामीले पसल उठाएर पार्किङ राख्ने व्यवस्था हुन्छ बिहानदेखिबाट ल भन्नु त। त्यो त हामीले अन्याय परिरहेको छौँ नि त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
20औं वर्षदेखि गरिरहेको, अब कि सूचना दिनु पर्थ्यो, हामीले कुनै लुटेको पनि होइन, चोरेको पनि होइन। अब 81 आजको भोलि के हामी त्यो देशको नागरिक होइन, हामीले बाँच्न पाउने अधिकार छैन? सबैको अधिकार छ भने हाम्रो पनि अधिकार छ नि त। अब के हुने खानेले मात्रै नेपालमा बस्ने, गरिबले चाहिँ नबस्ने? गरिबको पनि अधिकार छैन? बाँच्नुपर्ने अधिकार हो। 2 घन्टा हामीले टाइम आएको हो। त्यसमा 81 नगरपालिका, स्थानीय कमिटी, व्यापार सङ्घ, नेपाल के अरे बानेश्वर व्यापार कमिटी, उनीहरूको व्यापारलाई हामीले के असर गरेको छ? उनीहरूले बिहानदेखि बेलुकासम्म गर्छन्, 6 बजे पछाडि हामीले राख्ने हो।
खाडी मुलुकमा जाने, खाडी मुलुकमा कमाएर खाने, नेपालमा छैन, अब जानुस् भनेको छ मलाई।
तपाईँलाई खाडी मुलुक जा भन्यो,
खाडी मुलुकमा कमाउन जाने भनेको छ। हामी दुईजना एकै ठाउँमा थियौँ, सबैलाई भने त्यही भने हो, महिलालाई खाडी मुलुकमा, महिला जति खाडी मुलुकमा जाने पैसा कमाउन भनेको छ।
अनि यो उमेरमा खाडी मुलुकमा जान भिजा कसले दिन्छ अरे?
अनि मैले भिसा निकालिदिनुहोस् मैले भने नगरपालिकालाई, हजुर सर मलाई भिसा लगाइदिनुहोस्, लगाएको पैसा पनि तिर्दिनुहोस्, अनि म त्यो कुन ठाउँ तोकिदिनुहोस्, कति ज्याला दिन्छ त्यो पनि तोकेर मिलाएर पठाउनुहोस्, म जान तयार छु भनेर हात उठाएको हो सर मैले।
अनि के भन्नुभयो त?
यही हालिदिनुहोस्। उहाँहरूले हामीले कतिखेर भन्यौँ भनेर लास्टमा पछि हट्नुभयो। भनेकै होइन
नभनेको कुरा त गर्नुभएको होइन नि।
नभने एकदम माग तपाईँ भन्यो भने ईश्वर भगवान् साँची राखेर भन्छु म, ईश्वर भगवान् साँची राखेर बोलेको छु म। झुटो कुरो कहिल्यै बोल्दिनँ, अन्याय कुरो म सहन सक्दिनँ। म पुलिस होस्, मेरो बाउ होस्, राजा होस्, मलाई रिस उठेर अथवा मलाई नचाहिने आरोप भएर म कपाल समाउन पनि तयार छु र त्यसको रगत पिउन पनि तयार छु, बुझ्नुभयो? त्यही हो मेरो भनाइ।
अनि त आमा
माग मेरो, म नेपालमा नेपाली नागरिकता हुँ, मेरो सम्पत्ति भए रोजीरोटी रोडमा आएर व्यापार गर्ने रहर मेरो थिएन, बाध्यता हो।
मैले जसरी पनि अब सटरमा पसेर भाडा तिर्न सक्दिनँ। म दुखी गरिब हुनाले, मेरो केही नहुनाले म बाटोमा बाध्यता भएर गरी खाएको छु। 65 वर्षको उमेर भएँ, अहिलेसम्म गरी खान मैले त्यो ठाउँमा पाउनुपर्छ। अहिले 20 वर्ष भयो बसेर भातदेखि बिच कमाइ हुँदैन, छोराछोरी पढाउनु पर्छ, गर्नुपर्छ।
त्यसो भए तपाईँहरूले बिसौँ वर्षदेखि व्यापार गरेको ठाउँमा अहिलेको सरकारले चाहिँ तपाईँहरूलाई खाडी जा भन्यो।
अहिलेको सरकार आउने बित्तिकै आएका भोलिपल्टबाट हामीलाई लात हानेर हामी अहिले सबै यत्रो जनता छ नेपालमा। अहिले दसैँ सबैभन्दा ठुलो चाड हाम्रो नेपालीको हो कि होइन भन्नुहोस्। अहिले हाम्रो घरमा ढिँडो र गुन्द्रुक खाने उपाय छैन। यो हामीलाई चाहिन्छ चाहिँदैन भन्नुहोस्। हामी पनि मानवता हौँ र नेपालको नागरिकता हौँ।
तपाईँले चाहिँ बालेन शाहजीलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहजीलाई हामीलाई यो समय मिलाएर छानबिन गरोस्, छानबिन गरियोस्, गरिब दुखी छानबिन गरोस् कि रोजगार दियोस्। हाम्रो पढाइ अनुसार अथवा उमेर अनुसार के गर्न सक्छ, हामीलाई छोराछोरी पाल्ने सुद्धा उसले खाना दिनु कमाइ हुनु पर्यो, घरको भाडा तिर्ने कमाइ हुनु पर्यो।
तपाईँले चाहिँ बालेन शाहजीको काम चाहिँ यो हामीलाई मिल्ने काम भएन भन्न खोज्नु भएको?
बालन शाहको चाहिँ मलाई राम्रो, आधी राम्रो छ आधी नराम्रो छ, आधी राम्रो छ आधी नराम्रो छ।
ए हजुर, बालेन शाहजीको काम,
हजुर, अहिले यो उहाँ चाहिँ हो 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 होमा लाग्नु भएको छ। अलिकति बुझेर त्यत्रो इन्जिनियर साहबले कुरो बुझेर गर्नुपर्ने ठाउँमा पहिले एउटा व्यापारीहरूको को रोजगारी छ को बेरोजगारी छ, कस्तो छ, यो गरिब दुखी छ र बाटोमा बस्यो कि धनी भएर बस्यो कि, यो पहिले पहिल्याएर यो हेरेर अनि त्यहाँबाट उहाँले गर्नुपर्ने काम हो।
बालेन शाहजीको काम चाहिँ के राम्रो छ के नराम्रो छ? आधी राम्रो आधी नराम्रो भन्नुभयो,
बालन शाहको काम भनेको अब जस्तै ठुल्ठुला बिल्डिङ बनाएका छन्, यी बिल्डिङ अब जताततै पहिलेदेखि मिचेर घर बनाउँदा त्यो मात्रै नराम्रो हो, राम्रो हो, अरू कुनै पनि राम्रो छैन, अरू कुनै पनि राम्रो छैन।
अरू राम्रो छैन। अहिले चाहिँ त्यति नै गरिरहनु भएको छ, भत्काउँदै हिँडिरहनु भएको छ।
त्यो भनेको चाहिँ त्यति चाहिँ अब त्यो बनाएको चाहिँ अब गरेको त्यो ठुलो बाटो मिच्न चाहिँ हामीले पनि समय राखेर मिच्या हो। हामीलाई पनि अब 5 बजे 5:30 बजेदेखि उता पनि आउँदैन। अहिले हामीले व्यापार गर्ने ठाउँमा 3 लाइन मोटरसाइकल छ, बिहान उज्यालो भएदेखि हुन्छ, त्यहाँ मान्छे तर्केर हिँड्दाखेरि पनि ठोकिन्छ। अहिले त्यो राम्रो भएको छ उहाँहरूका लागि र बासिन्दाको लागि।
हजुर,
हामीले बेलुका 5:30 बजी 6 बजी बाटो हिँड्ने मान्छे यत्र 20औँ वर्षसम्म मान्छेलाई हिँड्न सजिलो भएर अहिले बालेन शाह आउने बित्तिकै कसरी अप्ठ्यारो भयो, यति भन्न चाहन्छु म। त्यो चाहिँ निकाल्नु पर्यो,
हस्, धन्यवाद। ल ल बाबु आऊ, इन्ट्रो खिच्यौँ।
त्यो चाहिँ निर्णय निचोड निकाल्नु पर्यो, त्यति हो।
ल एउटा इन्ट्रो बोल्छु, ल यो झोला।